मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी चोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योगफलसँगै केही क्वेसन्स पनि टिपेर ल्याएको छु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरौँ। शनिबार माघ 24 गते, फेब्रुअरी 7 तारिक, छेपा ङिसु चाचिक अर्थात् टिबेटन महिनाको 21 गते, तिथि षष्ठी। यो दिनको खाम चाहिँ फलाम खाम वर्ग, गडुल वर्ग। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ योग चाहिँ सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको रहेछ। धन क्षति योग परेको रहेछ। धन क्षति योग नै परेको छ। योभन्दा अगाडि पनि धन क्षति योग नै थियो भने अहिले पनि धन क्षति योग नै परेको छ। हाम्रो धनको क्षति हुने, हानि हुने, धन भन्ने बित्तिकै पैसा रुपियाँलाई मात्रै धन भनेर सम्झेर चाहिँ भएन। अन्नहरू पनि हाम्रो धनै हो, खेतीबारी पनि हाम्रो धनै हो, हाम्रो घर गाडीहरू पनि हाम्रो धनै हो। सबभन्दा ठुलो धन चाहिँ आफ्नो शरीर हो कि त्योहरूमा चाहिँ क्षति हुन सक्छ भनेको। लेनदेनको कामहरू गर्नु भएन, कसैलाई पैसा रुपियाँहरू दिनु भएन, डुब्न सक्छ। केही कुरामा लगानीहरू गर्नु भएन। अब योगले चाहिँ त्यो बताएको धनको चाहिँ क्षति हुन्छ भन्ने कुरा चाहिँ त्यसरी हामीले बुझ्नुपर्छ। लेनदेनको कारोबारहरू हामीले गर्नु हुँदैन। अर्को चाहिँ यो दिनमा उल्लाक भनेर परेको छ, अशुभ दिन परेको छ। यो उल्लाक परेको बेलामा चाहिँ आफूले आफ्नो पैसा रुपियाँहरू, आफ्नो धनहरू चाहिँ अरूलाई दिनु हुँदैन, कसैले पनि दिनु हुँदैन। धन भनेर परेको छ। यो दिनमा चाहिँ पाहुना पातहरू आउन अथवा जानु पनि नहुने दिन परेको छ। नक्षत्र कस्तो रहेछ भन्दाखेरि नक्षत्र मेसी भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ परिवर्तन भएर गइहाल्ने नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ पूजा अर्चनाहरू गर्नुको लागि, हामीले चाहिँ धर्म देशनाहरू सुन्नुको लागि, प्रवचनहरू सुन्नुको लागि, शीलहरू लिनुको लागि, शरण गमनको शीलहरू लिन्छ नि हामीले होइन, त्यो शीलहरू लिनुको लागि राम्रो। हामीले गुरुहरूलाई, अब ठुल्ठुलो अब गुरुहरूलाई भयो, गुम्बातिर भयो, अथवा कतै अब छेतन बनाउने ठाउँमा, कुहरू बनाउने ठाउँमा, गुम्बा बनाउने ठाउँतिर भयो, वृद्ध आश्रमतिर, त्यसरी चाहिँ हामीले केही डोनेसनहरू दिनुको लागि पनि राम्रो। आफ्नो हितको लागि गर्नुपर्ने छ भने चाहिँ त्यो गर्नुको लागि चाहिँ राम्रो हो भनेर चाहिँ नक्षत्रले बताएको छ। योगले हेर्दाखेरि धन क्षति योग परेको छ है त। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि हुँदैन। सबै हिँस्यो चाचिक भने अघि यो जुन चाहिँ के अरे टिबेटन महिनाको 21 गते चाहिँ कपाल काट्यो भने चाहिँ ने माङ भनेर भन्दैछ, हामीमा रोग बढेर आउँछ अरे, बिमारहरू बढेर आउँछ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। कुल मिलाएर हेर्दाखेरि योग राम्रो छैन, उल्लक भनेर परेको छ, नक्षत्र राम्रो रहेछ, कपाल काट्नु नहुने परेको रहेछ। यति चाहिँ यो दिनको पर्यो। अब मैले यहाँनिर कि क्वेसनको आन्सर दिनु पर्दाखेरि चाहिँ बिनु पाखरिन तामाङ भनेर हुनुहुँदो रहेछ। हामीलाई डर लाग्दा जङ्गली लागेको हो कि होइन, सबै धक्का आउँदा, यो अलिकति मैले बुझिनँ, इङ्ग्लिसमा लेखेर चाहिँ जङ्गली लागेको भन्छ प्लिज भनेर चाहिँ भन्नुभएको रहेछ। डर लाग्दाखेरि जङ्गली लागेको हुनैपर्छ होइन। अघि कोही बेला मानिलिउँ हाम्रो घरमा परिवारमा कसै बितेको छ अरे, बेलुका भएपछि चाहिँ आफसे आफ हामीलाई डर लाग्न थाल्छ, त्यो जङ्गली लागेको होइन। हामीलाई कतै गएर कि अब त्यस्तो दुर्घटनाहरू देख्यो भने पनि डर लाग्छ। हामी कतै यात्रा गर्दै गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो एकदमै के अरे डाँडा काँडामा यात्रा गर्दाखेरि एकदमै डर लाग्छ नि होइन, के पो हुन्छ कि, गाडीहरू एक्सिडेन्ट भइ पो हाल्छ कि भन्ने एउटा डर लाग्छ नि, त्यो पनि जङ्गली लागेको होइन। डर पनि धेरै प्रकारले चाहिँ आउने रहेछ। या हामीले कतै अब यात्रा गर्दैछ अरे, राति यात्रा गर्दैछ जङ्गलमा एक्लै दुक्लै छ भने त्यतिखेर पनि हामीलाई डर लाग्छ, कतै हामीलाई केले एट्याक पो गर्छ कि, भूत प्रेतले पो एट्याक गर्छ कि, अनि जङ्गली जनावरहरूले पो एट्याक गर्छ कि, नराम्रो त्यस्तो उयोहरूले पो एट्याक गर्छ कि भन्ने एउटा हामीलाई मनमा लाग्छ। त्योहरू जङ्गली लागेको भनिँदैन है त। डर लाग्ने बित्तिकै जङ्गली लागेको भन्ने हुँदैन। जङ्गली पनि लाग्छ होला, देवी देवताहरू लाग्छ होला, नाग नागिनीहरू लाग्छ होला, त्यो आफ्नो ठाउँमा छ अघि। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अर्को चाहिँ सुरज तामाङ भनेर हुनुहुँदो रहेछ। हाम्रो बुवा बितेको 2 वर्ष हुन्छ, बत्ती उनको नाममा जलाउनु घरमा मिल्छ कि मिल्दैन, कि गुम्बामा जलाउनु पर्छ, बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ।
यो चाहिँ हजुरको स्व इच्छा हो। हजुरले घरमै जलाउनु भयो भने पनि मिल्छ। घरमा बत्ती बाल्नुहोस्, केही फरक पर्दैन। यसरी बत्तीहरू बाल्दाखेरि त झन् राम्रो हो नि त। घरमा बाल्नुहोस् कि गुम्बामै बाल्नुहोस् कि जहाँ बाल्दाखेरि पनि भयो, फरक परेन। तीर्थतिर गएर बाल्दाखेरि पनि भयो, फरक पर्दैन। मेरो बुबाको नाममा, कि मेरो यो जुनीको बुबा मात्र नभएर पहिला पहिला जुनीको बुबाको नाममा, आमाको नाममा, कि पहिला पहिला जुनीको बुबा आमाहरू पनि थियो नि त। कि अहिलेको जुनीको मात्रै हामीले देखेको छौँ, जानेको छौँ, तर धार्मिक यसमा हेर्दाखेरि चाहिँ हामीले जुनी धेरै लिइसकेको कि त्यो जुनीको आमा बुबाहरू पनि छ, उहाँहरू पनि केही दुःखमा परिरहेको छ कि त्यो दुःखबाट चाहिँ उद्धार होस् भनेर चाहिँ हामीले सम्झेर बत्ती बाल्नु भए पनि हुन्छ, घरमै बाल्दा पनि हुन्छ, फरक पर्दैन है त। अमृत गोले भनेर हुनुहुँदो रहेछ। लसो गुरु, 17 गते शनिबार मैले लुङ्ता राखेको थियो, कालो दिन परेछ, अब के गर्दा ठिक हुन्छ, धेरै तनावमा छु गुरु, प्लिज भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। तपाईँले लुङ्दर राख्नु हुँदाखेरि चाहिँ हामीले विशेष गरेर हेर्नुपर्ने चाहिँ बादेन हो। बादेन परेको छ भने तपाईँलाई एकदमै त्यहाँनिर नराम्रो हुन्छ, तपाईँ दुख बिमार हुने, तपाईँको परिवारलाई अशान्ति हुने, तपाईँको घरमा अशान्ति हुने हुन्छ। तर कालो दिन परेको छ, कालो दिनमा त्यस्तो फरक पर्दैन। लुङदर लाउँदाखेरि त्यस्तो केही हुँदैन नि। कालोलाई हटाउनुको लागि चाहिँ, त्यस्तो नराम्रोलाई हटाउनुको लागि चाहिँ हामीले लुङदर लाउने, पूजाहरू गर्ने गर्छ है त। त्यो चाहिँ तपाईँले बुझ्नुहोस्। तपाईँले लगाइहाल्नुभयो, अब तपाईँलाई मनमा अशान्ति लागेको छ भने अब त्यो एकदमै राखेर तपाईँलाई मनमा टेन्सन छ भने अझै मेरो सल्लाह के छ भन्दाखेरि निकाल्नुहोस्, निकालेर चाहिँ अनि त्यसलाई जलाइदिनु भए पनि हुन्छ, अर्को राम्रो दिनमा चाहिँ राख्नुहोस्। त्यसैले मैले भन्ने गर्छु, तपाईँहरूले लुङदरहरू राख्नु हुँदाखेरि हेरेर राख्नुहोस् है। हेरेर गर्नुभयो भने आफूलाई पनि मनमा ढुक्कै हुन्छ नि त। तपाईँहरूले पात्रो किन्नुहोस् न, पात्रो हेर्नुहोस्, पात्रो हेर्नुभयो भने तपाईँहरूले स्वयं थाहा हुन्छ नि त। तपाईँहरूले हेर्नुहुन्न, लामा गुरु ल्याएर सोध्नुहोस् यो दिन राम्रो छ छैन, दिन राम्रो छ छैन हेर्नुहोस्, कालो दिनहरू परेको छ कि छैन हेर्नुहोस्। योग राम्रो नराम्रोले पूजा आजा गर्नु केही फरक पर्दैन। तपाईँले केही त्यस्तो ठुलो कामहरू गर्नु हुँदैछ भने चाहिँ योग राम्रो हुनुपर्छ भन्ने हो, नक्षत्र राम्रो हुनुपर्छ भन्ने हो। त्यसैले तपाईँहरूले पनि अब हेर्नुहोस्, नेपालीमा पनि राखिदिएको हुन्छ त्यहाँनिर पात्रोमा, बुझिहाल्छ सबैजनाले हेर्नुहोस्। मेरो चाहिँ सल्लाह त्यो हो तपाईँहरूलाई है। लामालाई मात्रै देखाउँछु, लामालाई मात्रै हेराउँछु भनेर चाहिँ होइन नि त, हजुरले पनि सिक्नुभयो भने सजिलो भयो त्यो हो। अर्को चाहिँ उमेश लामा भनेर हुनुहुँदो रहेछ। लसो गुरु, फागुन 1 गते फ्ल्याट सार्नको लागि कस्तो छ? अब फ्ल्याटै लिएर बस्नुहुने होला है। फागुन 1 गते शुक्रबार परेको छ, यो दिनमा चाहिँ सार्नु हुँदैन। यहाँनिर खार भनेर परेको छ, खार नामको परेको छ। यो दिनमा चाहिँ सार्नु भयो भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ। अगाडि सर्नुहोस् कि त पछाडि सर्नुहोस्, यो दिनमा सार्नु नहुने दिन परेको छ है त। सुशीला लामा भनेर हुनुहुँदो रहेछ। टसिदिले गुरु, घर बनाउन माघ 25 टु 30 गतेसम्म कुन दिन राम्रो छ भनिदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। 25 गतेकै दिन राम्रो छ, योग राम्रो छ, नक्षत्र राम्रो छ, घर बनाउनु नआउने दिनहरू त्यस्तो केही परेको छैन, आइतबार पऱ्यो नि अघि कसैको घातक बार पनि परेन, राम्रो छ। 27 गते मङ्गलबार पनि राम्रो छ। मङ्गलबार चाहिँ अब कसैको घातक बार पर्ने हुन्छ, त्यस्तोहरू हुन्छ नि त। अघि हजुरले अब घरहरू बनाउनु सुरु गर्नुहुन्छ भने अब सबैजनाले जसले पनि हेरिरहनु भएको छ, के गर्नु चाहनुहुन्छ भने चाहिँ 25 गते राम्रो छ है त। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई जहाँबाट पनि हेरिरहनु भएको छ, देश विदेशबाट अघि हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूले कमेन्ट गर्दै गर्नुहोला, लाइक सेयर पनि गर्नुहोस्। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टेसी छेबेल बिदा चाहे। हस्त धन्यवाद,